आजको कथा हो तपाईहरुको सफलताको। एउटा राज्यमा एउटा राजाले राज्य गर्थे। ऊ आफ्नो जनताहरूमा चाहिँ को चाहिँ राम्रो खालको सोचको छ, को मेहनती छ, कसले अरूको दुःखको बारेमा सोध्छ भनेर जाँच्न चाहन्थ्यो। त्यसै कारणले गर्दा उसले चाहिँ एउटा गाउँमा, आफ्नै राज्यको एउटा गाउँमा चाहिँ एउटा बाटोमा ठुलो ढुङ्गा ल्याएर राख्दैछ। यत्रो ढुङ्गा जुन चाहिँ मान्छेले अलिकति बल लाएर ठेल्यो, अलिकति पसिना निकालेर पेल्यो भने चाहिँ परतिर सर्थ्यो बाटोबाट। एक दुईजना मान्छे आए गाउँका गाउँलेहरू, अरे अरे ल पहिला हेरे होइन, चलाएनन्, त्यसको छेउबाट सरक्क घुमेर गए। त्यसपछि अर्को दुईजना आए, उनीहरू पनि सरक्क घुमेर गए। त्यसपछि अर्को दुईजना आए, उनीहरूले चाहिँ हेऱ्यो भने हेट, हाम्रो देशको राजा त के हो, बाटो साटो नि हेर्दैन, कसैले केही गरिदिँदैन, सफा गराउनु यसो काम होइन यो, राजा बस्या छ महलमा भनेर उनीहरू पनि गए, हटाएनन्। त्यस्तै तपाईँले सबैजना आउने जाने आउने जाने, कसैले हटाएनन्। जो कहिले राजालाई गाली गर्ने, कहिले सरकारको कसलाई गाली गर्ने होइन, अनि कोही कोहीले चाहिँ केही नभन्दै हिँड्ने, कसैले त्यसलाई चलाउने टसमस केही गरेन। केही समयपछि एउटा किसान आयो। उसको हातमा एउटा बोरामा केही तरकारी सरकारी लिएर आफ्नो खेतबाट फर्किरहेको थियो। बाटोमा देख्यो ठुलो ढुङ्गा छ। उसले चाहिँ कुनै बच्चाहरू आएर ठोक्यो भने बिचरा होइन, मान्छेलाई हिँड्न गाह्रो भएर त्यसले पनि उसले सोच्यो र उसले जुन बोरा थियो आफूले बोकेर लिएर आएको, तरकारी सरकारी लिएर आएको बोरा छेउमा राख्यो र त्यो ढुङ्गालाई ठेल्न थाल्यो, मरिमरि ठेल्यो, बल्ल बल्ल धचक धचक लगाएर ठेलेर त्यसले पुऱ्याइदियो त्यसलाई बाटोको किनार पारी। बाटोबाट अवरोध हटायो उसले। हटाइसकेपछि बल्ल बल्ल अब थिङथलो थाकिगयो। थाकेर ऊ आयो आफ्नो झोला बोरा उठाउनलाई। बोरा उठाउन आउँदाखेरि उसले देख्यो कि जुन ढुङ्गा थियो त्यसको मुनि एउटा सानो खाल्टो जस्तो बनाएर त्यहाँ एउटा थैलो राखिएको थियो। ओहो, के थैलो होइन, थैलो निकाल्यो। थैलो निकाल्दाखेरि त्यहाँ केही सुनको सिक्काहरू थियो र त्यहाँ एउटा चिठी थियो। चिठीमा लेखिएको थियो, म यो हेर्न चाहन्थेँ कि मान्छेहरू कसले चाहिँ कसको मद्दत गर्छ, कसले कसको हेल्प गर्छ होइन, कतिसम्म चाहिँ सहयोग गर्न चाहन्छन्, अर्को बारेमा कति सोध्छन् र तिमी त्यो अर्को बारेमा सोच्ने व्यक्ति हो, यो तिम्रो पुरस्कार भनेर लेखिएको थियो। कथाको सार यो होइन कि बाटोको ढुङ्गालाई हटाउँ, हटाउनु त हटाउँ होइन, अर्काको अपराध हुन्छ हटाउँ। कथाको सार यो हो कि जीवनमा जब कुनै अवरोध आउँछ, कुनै बाधा अडचन आउँछ नि सफलताको बिचमा, त्यसलाई हटाउने कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्। आज नहट्ला, भोलि नहट्ला, पर्सि नहट्ला, 4 दिन 5 दिनपछि अवश्य हट्छ। हटाउँदै हटाउँदै जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँले आफ्नो सफलतालाई अवश्य पाउनुहुन्छ।